नमस्कार, आज म नेपाल ल क्याम्पसमा छु र यहाँ चाहिँ आज धर्ना कार्यक्रम चलिरहेको छ। यो कानुनी शिक्षा सुधारको लागि र यो ल क्याम्पसमा जति पनि पूर्वाधारहरू छ तिनीहरूलाई व्यवस्थित गराउनको लागि भनेर यो धर्ना कार्यक्रम विगत 3-4 दिनदेखि चलिरहेको छ र म आज चाहिँ त्यही गर्नको लागि आज यहाँ उपस्थित भएको छु।
हाम्रो आन्दोलन जारी छ। आज चौथो दिन, तालाबन्दी र धरना कार्यक्रमको आज चौथो दिन। आज हामीले विगतका दिनहरूमा 2 घन्टा धरना गर्थ्यौँ, 4 घन्टा गऱ्यौँ। अब आजको दिनमा चाहिँ अबदेखि हामी 6 घन्टा धरना गर्ने र यसलाई वृद्धि गर्दै जाने हाम्रो धरना कार्यक्रमहरू र थप आन्दोलनका कार्यक्रमहरू सार्वजनिक हुने नै छन्। र हाम्रो आन्दोलन केका लागि भन्ने प्रश्नमा हाम्रो आन्दोलन गुणस्तरीय शिक्षाका लागि हो। हाम्रो आन्दोलन कानुनको चाहिँ तपाईँको विकास उन्नयनका लागि हो, कानुनी शिक्षा प्रणालीको उन्नयनका लागि हो। र हामी एउटा मात्रै एउटा हाम्रो आधार, यो आन्दोलनको सैद्धान्तिक आधार के भन्नुहुन्छ भने नेपाल ल क्याम्पस एउटा यस्तो मुहान हो जहाँबाट चाहिँ यो देशका प्रधान न्यायाधीश, यो देशका वकिलहरू, वरिष्ठ वकिलहरू उत्पादन हुन्छन् र ती वरिष्ठहरू उत्पादन हुँदै गर्दा, ती न्यायाधीशहरू उत्पादन हुँदै गर्दा यो देशलाई, यो समाजलाई उनीहरूले गर्ने योगदान, उनीहरूले गर्ने चाहिँ खेल्ने भूमिका महत्त्वपूर्ण रहन्छ। तसर्थ यहाँबाट जति सक्षम र जति कम्पिटेन्ट अथवा तपाईँको चाहिँ एउटा राम्रो वकिल निक्लिन्छ, त्यसले चाहिँ त्यति नै राम्रो उसले समाजलाई दिन सक्छ, गर्न सक्छ, न्याय निरूपण गर्न सक्छ भन्ने हामीलाई लाग्छ। तसर्थ एउटा पद्धति विकास भएको थियो नेपाल ल क्याम्पस र पद्धति र प्रक्रिया अन्तर्गत नेपाल ल क्याम्पसमा बारम्बार विद्यार्थी सङ्गठनको सम्झौतापछि एउटा इन्ट्रान्स परीक्षा भयो र इन्ट्रान्स परीक्षा भइसकेपछि 7,000 जना विद्यार्थीले इन्ट्रान्स दिइसकेपछि यो इन्ट्रान्स परीक्षा नै रद्द गराउने, इन्ट्रान्स परीक्षा दिएको पद्धतिलाई नै फेरि तपाईँको चाहिँ उलटपुलट पार्ने, तोडमोड पार्ने गरी फेरि सबैलाई खुला भर्ना हुनुपर्छ भन्ने जुन खालको चाहिँ राजनीतिक सहमति, राजनीतिक दबावमा सहमति भयो, त्यसको विरुद्धमा पनि हो। कानुनी शिक्षालाई राजनीतिकरण गरिनु हुँदैन, किनभने हामीले त्यो विद्यार्थीलाई सम्झिनुपर्छ जसले म यो इन्ट्रान्स परीक्षामा 1 नम्बरमा नाम निकाल्छु भनेर मेहनत गरेको, उसको मेहनतलाई सम्झिनुपर्छ। हामीले त्यो विद्यार्थीलाई सम्झिनुपर्छ जसले आफ्नो अमूल्य समय खर्च गरेर यो इन्ट्रान्स परीक्षाको लागि आफ्नो अमूल्य समय दियो र मेहनत गरेर पढ्यो। हामीले त्यो विद्यार्थीलाई सम्झिनुपर्छ जो यो देशको न्यायाधीश, प्रधान न्यायाधीश र सक्षम वकिल बन्छु भन्ने चाहना व्यक्त गर्छ र हामीले त्यो विद्यार्थीलाई सम्झिनुपर्छ जो प्रत्येक दिन नेपाल ल क्याम्पस आउँछ तर डेस्क बेन्च र भौतिक सुविधाको अभावले गर्दा फेरि निराश मुहार लिएर घर फर्किन्छ। तसर्थ हाम्रो आन्दोलन कसैलाई पढ्नबाट निषेध गर्ने होइन, हाम्रो आन्दोलन सबैलाई पढ्ने पद्धतिबाट पढाउने र पढ्नुपर्छ भन्ने मान्यता अनुसरण गर्दै गुणस्तरीय शिक्षाका लागि हो।
यो जति पनि विद्यार्थीहरूले फर्म भरेका छन्, इन्ट्रान्स दिएका छन्, यो वर्ष चाहिँ यो त्यसै गयो, यो वर्ष ल्याप्स भयो भने त्यसको जिम्मेवारी कसले लिने, क्याम्पस प्रशासन अथवा?
त्यसको जिम्मेवारी क्याम्पस प्रशासनले लिनुपर्छ, किनभने एउटा क्याम्पसको जिम्मेवारी एउटा चाहिँ कानुनको संकायको डिन भइसकेको मान्छे, त्यो पनि प्रोफेसर डाक्टर भइसकेको मान्छे, एउटा नेपाल ल क्याम्पस जस्तो क्याम्पसको चिफ भइसकेको मान्छेले दूरदर्शी हुन आवश्यक थियो।
हजुर।
र बारम्बार राजनीतिक दबावमा आएर निर्णय गर्ने, बारम्बार ती निर्णयहरू उल्टाउने, कानुन क्याम्पसमा पद्धतिको बरखिलाफमा काम गर्ने हो भने त्यो जिम्मेवार त तपाईँको चाहिँ क्याम्पस प्रशासनले त्यो स्वयंले लिनुपर्छ नि। तर त्यो दुर्घटना हुन दिनुहुन्न र यो कानुनका विद्यार्थीहरूले यो रिजल्ट प्रकाशित भएर 800 जना जो उत्कृष्ट विद्यार्थी हुन् तिनीहरूले समावेशी समानुपातिक सिद्धान्तको आधारमा कोटा प्रणालीमा पढ्न पाउनुपर्छ भन्ने हाम्रो र यसमा हामी कटिबद्ध छौँ र त्यो दुर्घटना नहुन दिन पनि हामी चाहिँ लागिरहेका छौँ भन्ने हामी।
सम्पूर्ण न्यायप्रेमी, शिक्षाप्रेमी साथीहरूलाई अभिवादन गर्न चाहन्छु। नेपाल क्याम्पसमा 2075 साल असारको 15 गतेबाट प्रारम्भ हुने गरी हामी चरणबद्ध आन्दोलनमा छौँ। गुणस्तरीय शिक्षाका निम्ति हाम्रो लडाइँ आज होइन, आजभन्दा झन्डै 3 वर्ष अगाडि कानुनी शिक्षा सुधार अभियान भन्ने अभियान मार्फत हामीले प्रारम्भ गरेका हौँ। त्यसैको निरन्तरता स्वरूप हिजो नेपाल क्याम्पसमा क्याम्पसको क्षमता अनुसार स्रोत साधनले भ्याउने आकार अनुसार चाहिँ विद्यार्थी सङ्ख्या एउटा मापदण्ड नयाँ प्रणालीको रूपमा लागू हुँदै थियो। त्रिभुवन विश्वविद्यालय प्राज्ञिक परिषदबाट पनि लागू भएर यस क्याम्पसमा क्रियाशील सम्पूर्ण सङ्गठनले यसलाई मानेर एउटा प्रवेश परीक्षा मार्फत विद्यार्थी सङ्ख्या योग्यता क्रमको आधारमा 800मा नबढ्ने गरी निर्धारण गर्ने प्रणालीले हामीले मानेर प्रवेश परीक्षाको नतिजा आउने सिलसिलामा केही त्यस्ता समूह जो आज सत्तामा छन्, शक्तिमा छन्, तिनका निकट रहने विद्यार्थी सङ्गठनले चर्को विरोध गरेर, दबाब सिर्जना गरेर, स्वेच्छाचारी ढङ्गले यसलाई खुल्ला प्रणालीमा जानुपर्छ भनेर प्रहार गरेकोले वास्तवमा यो सिङ्गो उपलब्धिलाई शून्यतामा पुर्याउने जुन कुचेष्टा भएको छ त्यो विरुद्ध हाम्रो लडाइँ हो। हाम्रा साथीहरूको यो लडाइँ कुनै स्वार्थ, कुनै राजनीतिक आग्रह वा कुनै राजनीतिक पूर्वाग्रह साध्ने प्रतिशोधपूर्ण तरिकाको लडाइँ होइन। लडाइँ के का लागि हो भन्दा यो आन्दोलनलाई स्थापित गर्नको लागि हो। सम्पूर्ण सरकारवाला कानुन विद्यार्थीहरूको तर्फबाट हो। एकातिर हामीले आन्दोलनका कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ क्याम्पसमा यसरी धरना बसेर, अर्कोतिर हाम्रो कानुनी लडाइँको प्रक्रिया पनि अगाडि बढिरहेको छ। वास्तवमा हिजोको दिनमा जुन कुरामा सहमति गरियो, जुन प्रणालीलाई हामीले अख्तियार गरेर नीतिगत रूपमा त्यसलाई अगाडि बढाइयो, त्यसको खिलाफमा हुनु हुँदैन। यो नेपाल ल क्याम्पस भनेर कानुनको वकालत गर्ने, विधिको शासन, विधिको सर्वोच्चताको पक्षमा वकालत गर्ने, यस क्याम्पसमा नै विधिको शासनको खिल्ली उडाउने जुन एउटा चाहिँ प्रवृत्ति हाबी हुँदै थियो, त्यसका विरुद्ध हामी आन्दोलनमा उत्रिएका छौँ। आज चौथो दिनको आन्दोलन पनि हामी निरन्तर जारी रहन्छौँ। बिहान 8 बजेदेखि सम्पूर्ण सरकारवाला शिक्षाप्रेमी, न्यायप्रेमी साथीहरू यसै गरी हामी बसिरहेका छौँ। यो आन्दोलनको कुनै पनि किसिमको चाहिँ निश्चित यति दिन भन्ने किसिमको हाम्रो आन्दोलनको स्वरूप छैन।
वार्ताको प्रक्रियाहरू के हुँदैछ यसमा, यो आन्दोलनमा?
जबसम्म यसका निम्ति कानुनी लडाइँ पनि हाम्रो सँगसँगै अगाडि बढिरहेको छ। यो गुणस्तरीय शिक्षा भन्छौँ हामी र चाहिँ विधिको शासन भन्छौँ, त्यसका निम्ति सोही अनुसार गर्नुपर्छ भनेर सँगसँगै भोलि हामीले चाहिँ अर्को नयाँ नवीन ढङ्गले धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ उपस्थित गराएर तपाईँको यो मास र्याली गर्ने, त्यस पछाडि प्रेस मिट गर्ने, किन भन्दा हाम्रा आवाजहरू श्रृङ्खलाबद्ध रूपमा हामीले गरेका गतिविधिहरूलाई चाहिँ मिडिया समक्ष पुर्याउने र सम्पूर्ण जनता, सम्पूर्ण शिक्षाप्रेमी साथीहरूलाई यो आन्दोलनको मकसद बुझाउने हाम्रो कार्यक्रम पनि छ।
क्याम्पसको तर्फबाट वार्ताका लागि आह्वान भएको छैन?
क्याम्पसको तर्फबाट हिजो मात्र हामी एक चरण अनौपचारिक बैठक बसेका थियौँ। अब क्याम्पस स्तरबाट, डिन कार्यालयबाट अथवा क्याम्पस चिफको चाहिँ निगाहबाट मात्र समस्या समाधान हुने अवस्था छैन। यो वास्तवमै त्रिभुवन विश्वविद्यालयको नेतृत्वमा रहनुभएका भिसी, रेक्टर लगायतको तबकाबाट एउटा वार्ताको उचित वातावरण संवाद मार्फत अस्तिको मिति 2075 साल असार 14 गते जुन कथित रूपमा केन्द्रका नेताहरूको नाममा जुन एउटा स्वेच्छाचारी ढङ्गबाट पूर्ण दबाबको साथ सहमति भएको छ, ती दबाब दिने समूह सँगसँगै हामी वार्तामा बसेर भिसी रेक्टरको रोहबरमा यसलाई टुङ्ग्याउने भन्ने किसिमको एउटा मेन्टालिटी पनि बनेको छ। त्यसका लागि थप वातावरणहरू तय हुँदै अबको यो आन्दोलनको निकास वास्तवमा यो हामीले आन्दोलन गर्दै गर्दाका बखत पनि एउटा नयाँ विकल्पको रूपमा खुल्ला विश्वविद्यालयको अवधारणा अनुसार पनि त्यहाँ चाहिँ तपाईँको एलएलबी तहमा भर्ना गर्न पाउने, पढ्न पाउने भन्ने किसिमको चाहिँ वैकल्पिक व्यवस्था भएको छ।
आन्दोलनको निकास चाहिँ के हुनेछ? अनि उनीहरूले तिरेको जुन इन्ट्रान्समा तिरेको पैसाहरू जुन छ त्यो कलेजले फिर्ता गर्छ कि यो वर्ष एडमिसन नभएमा अथवा के हुन्छ?
हजुर,
छिटै छिटै वार्ताबाट निष्कर्ष ननिस्केमा के हुने, यसको के हुन्छ?
अब यस्तो हुन्छ, तपाईँले अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो आन्दोलन गर्दै गर्दा हामीलाई यो विषयमा वास्तवमै एउटा चासो थियो। क्याम्पसले फिर्ता गर्नुपर्ने परिस्थिति त्यो बेला बन्छ जब हामीलाई दबाब दिने पक्षहरूले भने जस्तो खुला प्रणालीमा जान्छन्। खुला प्रणालीमा नजानको निम्ति हाम्रो सङ्घर्ष हो। तसर्थ हामीले त्यो परिस्थितिको परिकल्पना गरेका छैनौँ। हामीले जुन नीति बनेको छ, जुन मापदण्ड अनुसार चाहिँ प्रवेश परीक्षा भएको छ, सो अनुसार गर्नको निम्ति गर्दै गर्दाखेरि पैसा फिर्ता गर्नुपर्ने अथवा यो सिङ्गो उपलब्धि र प्रक्रियालाई नै शून्यतामा लैजानुपर्ने परिस्थिति बन्दैन। तसर्थ यो सवाल नै आउने परिस्थितिको जरुरत छैन।
हस्, धन्यवाद। यो आन्दोलनको उद्देश्य र औचित्य के हो?
नमस्ते, म चाहिँ लेखनाथ भूषाल। हामी अहिले यो नेपाल ल क्याम्पसभित्र अहिले अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूले अहिले हामी एउटा चाहिँ धरना कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। यो धरना कार्यक्रम के का लागि र किन हो भन्ने कुराको चाहिँ हामीले अहिले चाहिँ के गर्दैछौँ भने, जस्तै विद्यार्थीहरू बिचमा चाहिँ एउटा खालको चाहिँ पढ्ने शैक्षिक वातावरण कसरी स्थापना गर्ने, होइन, विद्यार्थी कलेजभित्र प्रवेश गरिसके पछाडि यहाँ हुनुपर्ने चाहिँ भौतिक आवश्यकता के हुन्, लाइब्रेरीका फेसिलिटीहरू के हुन्, विद्यार्थीले पाउनुपर्ने चाहिँ अहिले चाहिँ अब फेरि यो आइटीको एज छ, होइन, कम्प्युटरको एजको बेलामा चाहिँ विद्यार्थीले कम्प्युटरको प्रयोगदेखि लिएर अहिले त दुनियाँ चाहिँ अब यो कम्प्युटराइज भएको अवस्थामा चाहिँ हाम्रो लाइब्रेरी कस्तो खालको पुरातनवादी छ कि अहिले अब 21औँ शताब्दीको लाइब्रेरी जुन IT सम्बन्धी लाइब्रेरी छ कि, यस्ता कुराहरू यी कुराहरू जानकारी गर्न चाहिँ आवश्यक छ। अहिले नेपाल ल क्याम्पसको स्थिति हेर्नुहुन्छ भने लाइब्रेरीमा पर्याप्त मात्रामा पुस्तकहरू पनि छैनन्। भौतिक संरचना हेर्नुहुन्छ भने त्यो पुरै चाहिँ अब यो 35-37 सालतिर बनाएका भौतिक संरचनाहरू छन्।
बेन्च डेस्कका कुरा गर्नुहुन्छ भने 4जना विद्यार्थी बस्दाखेरि कतै बेन्च भाँचिने हुन् कि डेस्क भाँचिने हुन् कि भन्ने त्यस्ता पनि चाहिँ समस्याहरू छन्। यी सारा समस्याहरूको बिचमा अहिले हामी चाहिँ नेपाल ल क्याम्पसमा आज धरनामा बसिसकेका छौँ। यो त्यो मात्रै कारणले पनि धरनामा बसेका छैनौँ। हामी अहिले के छ त भन्दाखेरि नेपाल ल क्याम्पसमा यो डिन कार्यालय पनि यही क्याम्पसभित्र छ। डिन कार्यालयले एउटा सूचना निकालेर विद्यार्थीहरूलाई इन्ट्रान्स दिनको लागि आग्रह गरिसके पछाडि 7000 जना विद्यार्थी नेपालभरिबाट ल पढ्नको लागि इच्छुक 7000 जना विद्यार्थीहरूले आवेदन दिएर त्यो आवेदन अनुसार नै 7000 जना विद्यार्थीले नेपालका विभिन्न 12वटा परीक्षा केन्द्र तोकेर ती केन्द्रहरूबाट एक्जाम दिइसकेको अवस्थामा अब रिजल्ट निस्किन रिजल्टको मुखैमा आएर रिजल्ट निकाल्ने बेलामा क्याम्पस प्रशासन, डिन कार्यालय लगायत अन्य विद्यार्थी सङ्गठनका केन्द्रहरू मिलेर यो रिजल्टलाई नै प्रभावित पार्ने, रिजल्ट ननिकाल्ने खालको एउटा चाहिँ खेल भइरहेको छ। त्यो खेलको विरुद्धमा न्याय र कानुनको पक्षमा हामी अहिले लडिरहेका छौँ। त्यो खेललाई हामीले कुनै पनि हालतमा सफल हुन दिने छैनौँ।
यो त एउटा नाटकीय ढङ्ग जस्तो भएन र? एउटा पार्टीले ताला लाउने, फेरि खोल्ने, फेरि अर्कोले लाउने, यो त एउटा हिट हुनको लागि गरेको एउटा प्रोपोगान्डा जस्तो भएन र?
बिल्कुल होइन, यो एकदम न्यायको पक्षमा, विद्यार्थीले पढ्न पाउनु पक्षमा आन्दोलन गर्नु कतै नाटक जस्तो तपाईँलाई लाग्छ भने त्यो बिल्कुल बेठिक हो। विद्यार्थीले पढ्न पाउनुपर्छ। हामी पनि अहिले यहाँ अनसन अथवा हामी यो धरना दिइरहेका छौँ, यो पढ्नकै लागि हो। विद्यार्थीले पढ्न पाउनुपर्छ भन्ने हाम्रो एक सूत्रीय माग नै हो। विद्यार्थीलाई हामीले नपढ भनेका होइनौँ, विद्यार्थी पढ्न पाउनुपर्छ। भौतिक सुविधा र चाहिँ लाइब्रेरीदेखि लिएर कलेजले दिनपर्ने सबै सुविधा दिएर विद्यार्थीलाई एउटा चाहिँ गुणस्तरीय विद्यार्थी, एउटा चाहिँ एकदम एजुकेटेड होइन, व्यवहारिक एजुकेसनसँग तुलना गरेर त्यो विद्यार्थीले पढ्न पाउनुपर्छ भनेरै हामी अहिले यो धरनामा बसेका छौँ। हामीले धरनामा बसिरहँदा क्याम्पस प्रशासन र डिन कार्यालय दुवै ठाउँमा तालाबन्दी लगाएका पनि छौँ। हामीले लगाएको छैनौँ भनेका छैनौँ। त्यो के को लागि लगाएका छौँ भन्दा हामी यो धरना बस्ने क्याम्पसले चाहिँ आफ्नो काम नगर्ने भन्दा त त्यो कम्तीमा त्यहाँ तालाबन्दी गरेर उनीहरूलाई दबाब पनि सिर्जना हुन्छ होइन। लाखौँ लाख विद्यार्थीको आफ्नो भविष्यप्रतिको, जस्तै 7000 विद्यार्थीले इन्ट्रान्स दिएको छ, त्यो 7000 जना विद्यार्थीले आफ्नो रिजल्ट कुरिरहेको छ। के विद्यार्थीले आफ्नो रिजल्ट के आयो भनेर हेर्न नपाउने? उनीहरूले त्यो प्रतीक्षामा छन्। त्यो रिजल्टको लागि हामी अहिले यहाँ दबाब दिइरहेका छौँ। अब हामीले के भन्न चाहन्छौँ भने कुनै पनि हालतमा 5 दिनदेखि 10 दिनभित्रमा रिजल्ट पब्लिस गरेर विद्यार्थीले पढ्न पाउने अधिकारलाई सुनिश्चित गर्नको लागि हामी अहिले यो आन्दोलन गरिरहेका छौँ।
धन्यवाद। गर्नुपर्छ भन्ने हो अथवा कोटा सिस्टम लागू गर्नुपर्छ भन्ने हो ल क्याम्पसमा यो आन्दोलनको औचित्य?
होइन, हाम्रो आन्दोलनको औचित्य भनेको हामी एउटा कानुनी शिक्षा, समग्र कानुनी शिक्षालाई सुधार गर्ने अभियानमा छौँ। नेपाल ल क्याम्पसमा यसभन्दा अगाडि जति पनि विद्यार्थीले पढ्न पाउने वातावरण थियो, यहाँ इन्ट्रान्स हुँदैन थियो, कोटा सिस्टम थिएन। एक वर्षमा 4500 भन्दा बढी विद्यार्थीहरू भर्ना भएको अवस्था थियो। पठन पाठन हुने कक्षा कोठा जम्मा दुईवटा थिए। दुईवटा कोठामा दुई पिरियड पढाइ हुन्थ्यो, ए र बी गरेर। त्यसमा चाहिँ 4500 विद्यार्थीले पढ्नुपर्ने अवस्था थियो, जसमा चाहिँ विद्यार्थीहरू पढ्न भनेर आउँदा गेटबाट लाइन हुन्थ्यो, कक्षा कोठामा गयो फर्किने भन्दा अरू वातावरण थिएन। अनि हामीले चाहिँ त्यसको अन्त्य गर्नका लागि कलेजको एउटा पूर्वाधार पनि हेरेर, अनि अर्को अवस्था के भइदियो भने यहाँ चाहिँ विद्यार्थी अतिरञ्जित रूपमा, अव्यवहारिक रूपमा र असङ्ख्य रूपमा विद्यार्थी भर्ना गर्ने, विद्यार्थी पढ्न आउने पनि होइनन्। एउटा कानुनी शिक्षा के हो त भन्ने आधारमा भर्ना गर्ने र तिनीहरूलाई भर्ना लिएर चाहिँ सर्टिफिकेट मात्र वितरण गर्ने प्रक्रिया भयो। 4500 विद्यार्थी भएपछि न पठन पाठन राम्रो हुने भयो, यो ल त अझ व्यवहारिक हो, न यसका चाहिँ अभ्यास अदालतहरूका कुरा हुने भए, न कुनै अदालतहरूको भ्रमण लैने भए, क्लिनिकल लको नाउँमा चाहिँ यहाँ विषय मात्र हुने भयो कि क्लिनिकल ल भनेर 50 मार्क्सको एउटा विषय मात्र हुने भयो, एउटा खेसरा कोर्न दिएपछि अभ्यासको त कुरै भएन। र जुन एउटा क्याम्पस र अन्य सङ्गठनहरूको दबाबमा अहिले हामीले एउटा उपलब्धि भएको थियो, कोटा सिस्टम लागू गरेर कोटाका आधारमा उत्तीर्ण हुने विद्यार्थीहरूलाई यहाँ भर्ना लिने र दुई सिफ्टमा पढाइ हुने, मर्निङ र डेमा दुई सिफ्टमा पढाइ हुने, एक सिफ्टमा 400, अर्को सिफ्टमा 400, 400 जनामा 200-200 जना एउटा कक्षा कोठामा पढाइ हुने, 70% विद्यार्थी अनिवार्य भर्ना हुने। त्यसले चाहिँ के हुन्थ्यो भने विद्यार्थीको पठन पाठनको गुणस्तरमा चाहिँ व्यवहारिक रूपमा वृद्धि हुन्थ्यो। हामीले त के चाहेको थियौँ, यहाँबाट उत्पादन भएका विद्यार्थीहरू, नेपाल ल क्याम्पसबाट उत्पादन भएका विद्यार्थीहरू चाहिँ भोलि कुनै पनि फिल्डमा जाँदाखेरि चाहिँ त्यो दक्ष होस्, अनुभवी होस् र त्यसले चाहिँ कुनै पनि अप्ठ्याराहरू कानुनी समस्या समाधान गर्न सफल होस् भन्ने नै हाम्रो चाहना थियो। त्यसका लागि त 800 विद्यार्थी निर्धारण गरेको हो नि। र जुन कुरालाई चाहिँ अब यहाँका केही अमुक सङ्गठनहरू, अमुक विद्यार्थी सङ्गठनहरू जो चाहिँ अहिले पनि भनिरहेका छन् कि यहाँ चाहिँ हामीले यो जुन कानुनी शिक्षा सुधार अभियानमा गरिरहेका छौँ। त्यो चाहिँ उनीहरूले सबै विद्यार्थी पठन पाठन हुनबाट वञ्चित गरे, उनीहरूले आफ्नो पेसा खोसिन्छ भनेर विद्यार्थीहरूलाई भर्ना गर्नका लागि रोके भन्ने जुन एउटा आरोप लगाइएको छ त्यो बिल्कुल होइन। त्यसका ती आरोप लगाउने सङ्गठनहरू अहिले के का ऊहरू हुन् भने, हिमायतीहरू हुन् भने उनीहरू आफू चाहिँ कुनै अमुक उद्देश्य प्राप्तिका लागि भोलिको सङ्घको निर्वाचन, भोलि बारको, भोलि डिएलएको त्यो अमुक उद्देश्य प्राप्तिका लागि चाहिँ असङ्ख्य मात्रामा आफ्ना कार्यकर्ताहरू भर्ती गर्ने, उनीहरूलाई सर्टिफिकेट बाँड्ने जुन एउटा उद्देश्य छ त्यसलाई चाहिँ हामीले रोक्न खोजेका हौँ। हाम्रो उद्देश्य भनेको कुनै विद्यार्थीलाई पठन पाठन गर्नबाट रोक्ने होइन, कुनै विद्यार्थीलाई यो कलेज क्याम्पसमा लको शिक्षा लिनबाट रोक्ने होइन। हाम्रो उद्देश्य भनेको जुन विकृति छ नि, अव्यवहारिक रूपमा एउटा डिग्रीको सर्टिफिकेट बाँड्ने विकृति छ, त्यसको चाहिँ अन्त्य गर्ने। जो विद्यार्थी हो, जेन्युन विद्यार्थीलाई डिग्रीको सर्टिफिकेट बाँड्ने, डिग्रीको सर्टिफिकेट लिएको विद्यार्थीले त्यो अनुसारको कार्य गर्न सकोस् भन्ने नै हाम्रो चाहना हो। त्यसका लागि चाहिँ हामीले धर्ना दिएका हौँ। जुन 800 कोटा छ त्यो कोटा अनुसारकै जसरी प्रवेश परीक्षा लिएको छ त्यो प्रवेश परीक्षाको नतिजा तुरुन्त सार्वजनिक गर्नुपर्यो भन्ने नै हाम्रो माग हो।
हस्, धन्यवाद।
धन्यवाद।